दाङ जिल्ला कमिटीका सचिव श्याम डाँगी, श्रद्धाञ्जली सभाका सभाध्यक्ष तथा नेकपा (एमाले) दाङका अध्यक्षज्यू, श्रद्धाञ्जली सभामा पार्टीका तर्फबाट श्रद्धाञ्जली सभाको प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड युवराज गेवाली, पार्टीका नेता कमरेडहरू, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, दाङको पुनर्गठित आन्दोलनका संस्थापक नेता हाम्रो पार्टीका सल्लाहकार शोभाराम बस्नेतज्यू, दाङ जिल्लाका प्रमुख राजनैतिक दलका प्रतिनिधि नेता साथीहरू र यो शोकको क्षणमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र परिवारकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र शोकको समयमा तपाईँहरूले उपस्थित भएर जसरी परिवारलाई एक प्रकारले पीडाबाट बाहिर निक्लनका लागि जुन प्रकारको सहानुभूति ढाडस दिनुभएको छ, त्यसका लागि म सिङ्गो परिवारको तर्फबाट सबैप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा आदरणीय दाजु देवी पोख्रेलका बारेमा अग्रज वक्ताहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। वास्तवमा हाम्रो परिवार एक प्रकारले भन्दाखेरि महिलाहरूको संरक्षणमा हुर्किएको परिवार। बाजेको समयमा नाबालक रहँदाखेरि बाजे छुट्टेका कारणले गर्दाखेरि हाम्रो परिवारलाई बाजेको समयदेखि छुट्या घर परिवार भन्ने प्रचलन सुरु भयो। त्यसको अर्थ के थियो भन्दाखेरि सिङ्गो समाजबाट चाहिँ एक प्रकारले अलग्गिएको वा कमजोर परिवारका रूपमा त्यसरी हेर्ने गरिन्थ्यो। अर्कोतर्फ चाहिँ महिलाहरूले परिवार धानेको परिवार भएका नाताले स्वाभाविक रूपमा महिलाहरूको जुन प्रकारको मातृत्वको भावना हुन्छ, त्यो भावनाको प्रभाव हाम्रो परिवारमा अत्यन्त गहिरो गरी पर्यो। एक प्रकारले खास गरी संस्कृत विश्वविद्यालय स्थापनाको सन्दर्भको कुरा गर्दाखेरि जग्गा प्राप्तिका लागि धेरै परिवारहरूलाई बलजफ्ती गर्नु पर्यो होला, तर अत्यन्त उदार भावका साथ सबभन्दा धेरै जग्गा दान गर्ने जग्गादाताका रूपमा पनि हाम्रो परिवार रह्यो। सबभन्दा बढी जग्गा दान दिने व्यक्तिका रूपमा हाम्रो हजुरआमा रहनुभएको थियो र हजुरआमाको नाममा मात्रै होइन, बुवाको नाममा पनि संस्कृत विश्वविद्यालयले पर्याप्त जग्गा प्राप्त गरेको अवस्था हो र यथार्थतामा त्यो जग्गादाताहरूमध्येको सबभन्दा ठुलो हिस्सा त्यही छुट्या घर परिवारको हिस्सा रह्यो भन्ने कुरा म राख्न चाहन्छु। त्यसले हामीलाई, हाम्रो परिवारलाई स्वाभाविक रूपमा सामाजिक कार्यतर्फ प्रेरित गर्यो होला भन्ने लाग्दछ। अर्कोतर्फ चाहिँ खास गरी भरतपुर हाई स्कुलमा पढ्दाखेरि कसरी त्यहाँबाट बिचमै पढाइ छोडेर जानु पर्यो भन्ने कुरा आदरणीय रश्मि राज नेपालीज्यूले चर्चा गर्नुभयो र मलाई त्यो विषयको जानकारी खास थिएन। भरतपुरबाट बनारस गएको सम्झना तथ्य थियो, बाध्यकारी अवस्था कसरी सिर्जना भएको थियो भन्ने कुराको जानकारी थिएन, तर आज उहाँले भनिसकेपछि एक प्रकारले राजनीतिक कारणले नै उहाँले बिचमा पढाइ छोडेर बनारस जानु परेको रहेछ। ठिक त्यस्तै घटना मेरो जीवनमा पनि दोहोरियो। खास गरी महेन्द्र हाई स्कुल पढ्दा पढ्दै विद्यालय छोड्नुपर्ने स्थिति उत्पन्न भयो र हामी 10 कक्षा पढिरहेका करिब 40 जना विद्यार्थीले एकैचोटि विद्यालय छोड्यौँ। कहाँ पढ्ने भन्ने कुराको अन्यलता उत्पन्न भएका बेलामा उहाँले पढाइलाई निरन्तरता दिनुपर्दछ, बनारसमा मेरा साथीहरू छन्, त बनारस गएर परीक्षा दिए भनेर भन्नुभयो र उहाँकै अनुरोधमा म बनारस गएर चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिन सकेको थिएँ। सायद उहाँले त्यो काम नगरेको भए सायद मेरो पढाइको प्रक्रिया त्यही क्रममा टुङ्गिन पनि सक्थ्यो। त्यस अर्थमा अगाडि बढ्ने कुराहरूमा पनि दाजुको ठुलो प्रेरणा छ भन्ने मेरो अनुभूति रहेको छ। अर्कोतर्फ चाहिँ खास गरी उहाँ बनारसबाट फर्किसकेपछि हाम्रो जन्मघर दुईवटा घरहरू छन् नजिक नजिक। दक्षिणतर्फको घरमा हाम्रो भान्सासहितको हामी बस्ने घर थियो। उत्तरतर्फको घर भनेको एक प्रकारले भन्यो भने त्यो सामाजिक संस्था जस्तो बन्न पुग्यो। वास्तवमा त्यो घर नै हो भूमिगत नेताहरूको सेल्टरका रूपमा पनि त्यो घर रह्यो र भूमिगत कार्यक्रम गर्ने हलका रूपमा त्यो घरको माथिल्लो तला चाहिँ भूमिगत समयका कार्यक्रमहरू गर्ने 100-150 मान्छेहरूका बिचमा कार्यक्रमहरूको आयोजना गर्ने थलोका रूपमा त्यो घरको प्रयोग भयो भने अर्कोतर्फ त्यो घर लामो समयसम्म साक्षरता अभियानको नेतृत्व गर्ने घरका रूपमा पनि त्यो रह्यो। वास्तवमा थारू समुदायमा शिक्षाको आवश्यकता छ भनेर गाउँभरिको थारू समुदायका व्यक्तिहरूलाई रातिको समयमा भेला गरेर उहाँले पढाउने काम थाल्नुभएको थियो र दाङ जिल्लामा मलाई लाग्दछ सरकारका तर्फबाट साक्षरता अभियान सुरु नै भएको थिएन। सबभन्दा पहिले साक्षरता अभियानको नेतृत्व गर्ने व्यक्तिका रूपमा पनि उहाँले अगुवाई गर्नुभएको थियो। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा पारिवारिक खर्च व्यवस्थापन गर्ने सिलसिलामा अघि चर्चा भइसकेका छ, उहाँ निर्माण व्यवसायीका रूपमा काम गर्नुभयो। यद्यपि त्यो निर्माण व्यवसायबाट परिवारले कति आर्जन गर्यो भन्ने कुरा हेर्ने हो भने सम्पत्तिमा कुनै वृद्धि भएको छैन। हुन्छ नि, व्यवसायबाट सम्पत्ति वृद्धि भयो कि भन्ने अर्थमा लिने हो भने पैतृक सम्पत्तिमा कुनै वृद्धि भएको छैन। तर त्यसले एक प्रकारले उहाँले गरेका कामहरूबाट राजनीतिक अभियानको विस्तार चाहिँ भएको छ। जस्तो कि म विभिन्न कालखण्डहरूमा उहाँले जहाँ जहाँ काम गर्नुभयो ती ठाउँहरूमा जाँदा, चाहे रोल्पा होस् चाहे प्युठान होस्, त्यहाँ जाँदाखेरि उहाँ निर्माण सँगसँगै राजनीतिक गतिविधिको एउटा महत्त्वपूर्ण व्यक्तिका रूपमा उहाँले राजनीतिक जागरणको भूमिका निर्वाह गर्नुभयो र त्यसको प्रभाव ती समाजहरूमा गहिरो गरी पर्यो भन्ने मलाई लाग्दछ। र स्वाभाविक रूपमा राजनीतिक रूपमा उहाँ परिवारकै सदस्यहरू राजनीतिमा अग्रसर भइसकेपछि उहाँ पृष्ठभागमै रहेर राजनीतिमा योगदान गर्ने बाटो उहाँले आवश्यक ठान्नुभयो, त्यही हिसाबले उहाँले भूमिका निर्वाह गर्नुभयो। तर राजनीतिप्रतिको सचेतनता र चासो दाजुको निधन पछाडि मैले उल्लेख गरेको थिएँ। उहाँले जुन प्रकारका भावना विचारहरू व्यक्त गर्दै गर्नुहुन्थ्यो त्यो प्रकारको पार्टी निर्माणको काम अझै बाँकी छ भन्ने लाग्छ। त्यस अर्थमा मैले उहाँलाई श्रद्धा व्यक्त गर्दाखेरि एउटा सङ्कल्प गर्नुपर्दछ भन्ने अठोट र मान्यताका आधारमा तपाईँले परिकल्पना गरेको पार्टी र तपाईँले परिकल्पना गरेको आन्दोलनको निर्माण बाँकी छ र त्यो यात्रा जारी छ भन्ने कुराको सङ्कल्प गरेको थिएँ। मलाई लाग्दछ वास्तवमा आदरणीय दाजु देवी पोख्रेललाई सम्झना गर्ने हो भने त्यो आदर्शको अनुसरण गर्ने कुरा चाहिँ सर्वाधिक महत्त्वको विषय हो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ सामाजिकताका दृष्टिकोणले हेर्ने हो भने पहिले निकै पुरानो समयको कुरा हो, दाङ बिजोरीलाई माल बिजोरी भन्ने प्रचलन थियो।
त्यहाँ माल अड्डाहरू थिए र टाढा टाढाका मान्छेहरू त्यहाँ आउने गर्दथे र त्यति बेला चाहिँ टाढाबाट आउने मान्छेहरूका लागि सहज रूपमा चाहिँ बास बस्ने ठाउँका रूपमा कुनै पनि टाढाको मान्छे बास बस्नु पर्यो भने बिजुरी आउँदा कहाँ बास बस्ने भनेर भन्दाखेरि हाम्रो घर भन्ने बुझिन्थ्यो। र त्यो प्रचलन पछि हामी हुर्किने बेलासम्म पनि हजुरआमा र आमाले त्यो एउटा मान्यतालाई धानेर बस्नुभएको थियो। कहीँको पनि पाहुना आउँदाखेरि चाहिँ उसले सहज ढङ्गले हाम्रो घरमा आश्रय पाउँथ्यो। यतिसम्म कि पछि नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयबाट राबिसे पठाउने एउटा परम्परा सुरु भयो। राबिसेहरूले बस्न मन पराउने घरका रूपमा पनि हाम्रो घर रह्यो र उनीहरू त्यही अघि मैले चर्चा गरेको घरमा बसेर चाहिँ राबिसीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाहरू, त्यस पछाडि दाजुले थालेको त्यो साक्षरता अभियान राबिसेहरूका माध्यमबाट निरन्तरता दिने काम भयो र मन लाग्दछ झन्डै एक दशकसम्म त्यो घरले साक्षरता अभियानको नेतृत्व गरेको घरका रूपमा त्यो घर रहेको छ। त्यस अर्थमा चाहिँ उहाँको नदेखिने भूमिकाहरू धेरै छन्। खास गरी पारिवारिक सामाजिक हिसाबले उहाँले जुन प्रकारको सहयोगी भावनाका साथ काम गर्नुभयो, मन लाग्दछ उहाँको साथमा आउनेले उहाँबाट प्रेरणा लिएका छन्, सहयोग नै प्राप्त गरेका छन्। कतिपय भूमिगत नेता कार्यकर्ताहरू बाटो बिराउँदा बिचलित हुँदाखेरि पनि सहयोग माग्न आउँदाखेरि उहाँले सहज ढङ्गले सहयोग गर्ने काम गर्नुभयो र त्यस अर्थमा चाहिँ राजनीतिक आन्दोलन गर्ने कस्तो अवस्था रह्यो भन्दाखेरि जुनसुकै पार्टीका मान्छेहरूका लागि पनि सम्पर्क गर्ने थलोका रूपमा एउटा समय त यस्तो समय थियो जति बेला नेपालको राजनीतिमा अत्यन्त कठिन समय थियो। त्यो कठिन समयमा पनि हाम्रो घर बनारस पढ्ने मान्छेहरू अगुवाहरू बसेर छलफल गर्ने थलोका रूपमा त्यो घरको प्रयोग हुने गर्दथ्यो। आज लालमणिजी रश्मिजीहरू यहाँ हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँले दाङको सामाजिक र राजनीतिक जागरणमा खेल्नुभएको भूमिकाले नै होला आज उहाँलाई सम्मान गर्नका लागि सिङ्गो समाज अग्रसर छ। म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रमको आयोजनाका लागि दाङ जिल्ला कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र खास गरी पार्टी केन्द्रका तर्फबाट हाम्रो पार्टीका श्रद्धेय उपाध्यक्ष आएर चाहिँ उहाँप्रति श्रद्धाश्रमन अर्पण गर्नुभएको छ। म पार्टी केन्द्रीय कमिटीलाई पनि परिवारको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरू, मान्यजनहरू सबैलाई यो शोकको घडीमा तपाईँहरूको सद्भावका लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।